राम्रो कामको जहिले पनि सम्मान गर्नुपर्छ र हामी धर्म, संस्कृति र परम्परालाई मान्छौँ। जहिले पनि हामी एउटा मानव प्राणी हौँ। मानव प्राणीमा धर्म, संस्कृति र परम्परा हुन्छ। परम्परागत अनुसार जसले व्यवहारिक भएका छन् त्यसलाई विनय दाईले गरेका काम, यस्ता विनय दाईहरू अझै जन्मिनुपर्छ, कम भयो नेपालमा।
होइन, सराहनीय गाउने त धेरै छन् होइन, तर काममा सहयोग गर्ने चाहिँ हातै भएनन् के।
त्यो सबभन्दा ठुलो कुरा हो। तर मेरो साथ र समर्थन हुनेछ। विनय दाई मात्र होइन, भोलि विनय दाई जस्ता अरू मान्छे आए पनि समर्थन हुनेछ। र अबको राजनीति र अबको तपाईँको नेपालको सुधारात्मक प्रवृत्ति भनेको समाज सुधारेर जानुपर्छ। जिन्दाबाद र मुर्दाबाद मात्र गरेर अब देश विकास पटक्कै हुँदैन। मैले भन्छु यो हुँदैन। त्यो भएर विनय दाईले जुन काम गर्नुभएको छ, एउटा तपाईँको व्यवहारिक जसको कुनै परिवार छैन उसले परम्परा अनुसार एउटा मुक्ति पाउँछ जुन हाम्रो परम्पराले मान्छ भने यस्तो सपोर्ट, साथ र समर्थन मैले मात्र होइन, नेपालका प्रत्येक नागरिकले गर्नुपर्छ। किनभने हामी सुन्दर, शान्त र समृद्ध नेपालको एउटा परिकल्पनामा छौँ र यसका लागि हरेक क्षेत्रबाट अगाडि बढ्नुपर्छ। तर दुःखको कुरो छ, फेरि सरकारले यत्रो सामाजिक सुरक्षा बजेट छुट्याउँछ, तर त्यो बजेटको कहिले पनि सदुपयोग भएको हुँदैन। त्यो बजेट यदि सदुपयोग भइदिए भए कोही पनि मान्छे व्यवहारिक बन्नुपर्ने अवस्था थिएन। यति भने अरू कुनै जवाब।
यो व्यवहारिकको विषयमा कुरा गर्दाखेरि तपाईँ भ्रष्टाचार विरोधी अभियन्ता पनि, अब सम्बन्धित निकायले चाहिँ विभिन्न शीर्षकमा बजेट छुट्याउँछ, तर ती बजेटहरू चाहिँ आसेपासेले मात्रै पाउने किसिमको प्रवृत्ति छ नि। अब यसलाई चाहिँ कसरी निर्मूल पार्न सकिन्छ त?
अब यसो गर्नु पर्यो। सबभन्दा ठुलो कुरा के हुन्छ भने जुन ठाउँमा बजेट खर्च हुनुपर्ने त्यो ठाउँमा हुनु पर्यो। जस्तै हाम्रो सञ्चार क्षेत्रको बजेट भन्छ, त्यो पारदर्शिता हुनु पर्यो। सामाजिक सुरक्षा कोर्स भनेर यही काठमाडौँ महानगरपालिकाले पनि करोडौँ बजेट छुट्याउँछ, तर त्यसको सदुपयोग भएको देखिँदैन। र अहिले विभिन्न स्थानीय तहमा सामाजिक सुरक्षा कोर्स भनेर छुट्टै एउटा टाइटल र एउटा शीर्षक अनुसार बजेट छुट्याइन्छ, तर त्यो बजेटको आजसम्म पनि मैले देखाएको छैन सदुपयोग भएको। कस्ता मान्छेलाई त्यो बजेट दिइन्छ भने जो पार्टीको गुणगान गाउँछन्, जुन एनजिओ दर्ता गरेका छन्, जो आफ्नो पार्टीभन्दा बाहिर गएर बोल्नै सक्दैनन्। जस्तै सुर्खेतमा दुर्गा थापाले एनजिओ चलाउँछ, जो पत्रकार पनि हुन्, यान इन्सेकको कर्मचारी छन् भने अब सायद मलाई त्यहाँ सुर्खेतमा भएका त्यहाँका बजेट त्यहाँ फालिदिन्छ। यो पार्टीको हनुमानीगिरी अत्याधिक ज्यादा भयो नेपालमा। अब नेपालका प्रत्येक नागरिकले यो सोच्न जरुरी छ कि अब मानव भएर बस्नुपर्छ। यदि मैले गलत गर्छु भने पछाडि मलाई त गलत छस् ज्ञानेन्द्र भनेर खुले आम बोल्न सक्नुपर्छ। त्यो बोलेको खुले आमलाई मैले सराहनीय रूपमा लिएर मैले त्यसको खण्डन गर्न सक्नुपर्छ। अब यस्तो नेपालको जरुरत छ, यस्तो देशको नागरिकको जरुरत छ। यस्ता नागरिकको अब जरुरत छैन कि सत्य र असत्य केही पनि नछुट्याएर एकहोरो मात्र सोचिरहने। अब देशमा नागरिकको त्यस्ता नागरिकको आवश्यकता अब नगर्ने, हामीले त्यस्तो जरुरत अब आवश्यकता छैन। यदि साँच्चै हामीले चाहेको नेपाल बनाउने हो भने दुधलाई दुध र पानीलाई पानी भन्न सक्ने मान्छे चाहियो। यदि कसैले मैले गलत काम गर्छु भने मान्छे हो, मान्छेबाट प्रत्येक दिन गलत काम हुन्छ। हेर्नुहोस्, मान्छेबाट कुनै भगवानका विष्णुका अवतार होइन, भगवान विष्णुले पनि गलत गरे आफ्नो इतिहास छन्, शिवले गरे इतिहास छन्, विश्वका कुना भने किन मानव जातिमा जहिले पनि गल्ती हुन्छ। गल्तीलाई सच्याउन सक्नुपर्छ र गल्तीलाई सबभन्दा कुरो क्षमा गर्न र मैले गल्ती गरेँ भनेर महसुस गर्न ठुलो कुरा हुन्छ। हो त्यस्तै यदि भोलि मैले गल्ती गरेँ र गलत गरेँ भने ज्ञानेन्द्र तिमीले यो गलत गर्यौ भनेर जसले मलाई राम्रो अहिलेसम्म सपोर्ट गरेर उसले बोल्न सक्नुपर्छ र त्यो मैले सुन्न सक्नु नै प्रजातन्त्रको सबभन्दा ठुलो कुरा हो। तर यहाँ प्रजातन्त्र छैन, प्रजाको प्र छ तर प्रजा छैन, तन्त्र मात्रै छ। लोक छैनन्, तन्त्र छ, गण छैनन्, तन्त्र छ। किनभने हामी देखिन्छ, प्रधानमन्त्रीका प्रत्येक बोलीमा सुनिन्छ अरिङ्गाल जसरी जाऊ। देशको प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले अरिङ्गाल जसरी जाऊ भन्न मिल्छ? मिल्दैन। देशको प्रधानमन्त्रीको कुर्सी हो त्यो, खडग प्रसाद ओलीज्यूको कुर्सी होइन त्यो, देशका प्रधानमन्त्रीको कुर्सी हो। देशको प्रधानमन्त्रीमा बसेका मान्छेलाई कसैलाई मूर्ति चोर भन्दै आरोप लाउन पाइन्छ? त्यो अब प्रुफ देखाउनुपर्छ त्यहाँ मूर्ति चोरको उहाँले, किनभने त्यत्तिकै आरोप लाउनु किन होइन भने उहाँलाई कारवाही हुन्छ। किनभने गाली गलौजको मुद्दा त चल्छ नि। एकजना कुनै नागरिकले कसैलाई मूर्ति चोर भनिदियो भने त मुद्दा चल्छ भने प्रधानमन्त्रीलाई किन मुद्दा नचल्ने? अनि सञ्चार मन्त्रीले मञ्चमै गएर सामान्ती भन्ने, काठमाडौँमा काम गरेर खाने नेवार समुदाय जो किसान हुन् त्यस्ता नेवार समुदायले सामान्ती भन्ने, सामान्ती के हो भन्ने कुरा थाहा नपाएरै बोल्दिने। यस्ता अराजकता गतिविधि अब छोड्नुपर्छ।
त्यसो भए तपाईँले के भन्नुहुन्छ पूर्वको मेयरलाई, चौधरी, मेयर चौधरीलाई चाहिँ?
त्यो अराजक गतिविधि हो। कुनै पनि एउटा नागरिकमाथि त्यस्ता गाली गलौज गर्नु हुँदैन। म सिधै भन्छु, उहाँले गर्नुभएका काम राम्रो होला, त्यसो सराहनीय, मलाई सपोर्ट छ, तर यसको मतलब यो होइन कि मुखमा जे आयो त्यही बोल्दै हिँड्नु
तपाईँको जस्तै अभियानमा उहाँ पनि हुनुहुन्छ होइन त?
हो।
उहाँ मेरो अभियानमा हुनुहुन्छ, यसको मतलब यो होइन कि भोलि उहाँ आएर तपाईँको मान्छे मार्दै हिँडेपछि मैले उहाँलाई सपोर्ट गर्ने भनेको कदापि हुँदैन। नेपालको संविधानको लोकतन्त्र मान्छौँ हामी। नेपालको संविधानले जुन दिन्छ संविधानको घेराभित्र बस्नुपर्छ। त्यो घेरा यदि भोलि मैले उल्लङ्घन गरेँ भने मलाई पनि कारवाही हुनुपर्छ।
भनेपछि गाली गलोज गर्न पाइँदैन।
पाइँदैन, 100% पाइँदैन। विरोध गर्न पाइन्छ तर गाली गलोज गर्न पाइँदैन।
अहिले पछिल्लो समय त पूर्व भारतीय राजदूत रञ्जित रेससँग तपाईँको जुन फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, सँगसँगै तपाईँलाई भारतीय दलाली पनि भनिएको छ नि, त्यो फोटोको वास्तविकता चाहिँ के थियो?
फोटोभन्दा नि पहिला मैले जवाफ दिएँ, कुनै पनि नागरिकले मलाई गाली गर्न पाउने अधिकार छ, तर सिस्टममा बसेर है। मलाई त्यो कुनै पनि पछुतो छैन। ज्ञानेन्द्र शाहीले 1% पनि काम गरेका छैन। तपाईँ ढुक्क हुनुहोस्, के काम गरेका छौँ हामी? बोलेर हुन्छ। अब काम गर्ने दिन आउँदैछन्। हामीले कसले के आरोप लगाए कसो लगाए भनेर त्यो खोतल्दै जानुभन्दा हामीले काम गर्ने हो। अब काम गर्नुपर्छ। तर अब म त्यसको खण्डन पनि गर्छु। यो 2073 साल फागुन 7 गतेका दिनमा नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भारत भ्रमण गएको बेला, जब त्यतिखेर उनी राष्ट्रवादी ठहरिन्थे, गएको बेला भारतको प्रधानमन्त्रीको तपाईँको त्यहाँको उसको राजदूतावासको सबै बन्द व्यवस्था मिलाउने काम म लगायत दुईजना अरू साथीहरूको थियो। त्यतिखेर त्यो प्रधानमन्त्रीसँग आएका भिआइपीहरूसँग हामीले भेटेको हो। भिआइपीहरूसँग भेटेको, त्यो भिआइपीहरूसँग भेट्ने कुरामा मैले फोटो खिच्न भेट्न पाउने मेरो अधिकार छ, नेपालका कुनै पनि नागरिकको अधिकार छ। कसैले फोटो खिच्दैमा त्यसैको गुलामी भयो भन्नु त्यो गलत हो बिल्कुलै। र अर्को कुरा यहाँनिर रह्यो, जसले त्यो मेरो फोटो हालेका छन् तिनलाई गएर एउटा कुरा भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीले के गर्यो त्यहाँ त्यो पनि हेर्न छ। नेपालको भारतीय राजदूतावासमा एकजना पनि सुरक्षाकर्मी बस्दैन थियो। मैले मञ्चमा गएर बोलेको प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीज्यू कहिले तपाईँ राष्ट्रघात गर्नुहोला है, इन्डिया आउनुभएको छ, 3 करोड नेपालीको विश्वास छ, त्यो छातीमा हात राखेर हेर्नुहोस् भनेर मैले मञ्चबाट बोले, त्यो भिडियो हाल्न सक्ने क्षमता छ कि छैन? र अर्को कुरा भनेको भारतीय राजदूतावासमा कुनै पनि नेपाली प्रहरी भारतीय प्रहरी राखिँदैन थियो। गेटमा अहिले पनि जाने हो भने तपाईँको एउटा कस्तो छ भने त्यहाँ मतलब तपाईँ एउटा कुनै प्राइभेट कम्पनीमा तपाईँ छिर्नलाई गाह्रो छ, तर नेपाली राजदूतावासमा जो पाए त्यही जानेछ। भएपछि मलाई त्यो दुःख लागेपछि प्रधानमन्त्रीलाई मैले डाइरेक्टली पत्र बुझाएको छ। पत्रमा तपाईँको 11 बुँदा छन्। 11 बुँदा पत्रमा मैले के भनेको छ भने पहिलो बुँदामा नेपालको राजदूतावासमा भारतको नेपाली राजदूतावास काठमाडौँको लैनचौरमा नेपाली सुरक्षाकर्मी गेट गेटमा बस्छन् भने हाम्रो नेपालको तपाईँको राजदूतावास तपाईँको दिल्लीमा बाह्रखम्बा रोड दिल्लीमा भारतीय सुरक्षाकर्मी गेटमा किन बस्दैन भनेर अब्जेक्सन थियो र त्यो राख्नुपर्छ भनेर त्यो हामीले राख्यौँ पनि पछाडि, त्यो कुरा किन गर्दैन? अर्को कुरा भनेको भारतमा प्रधानमन्त्री घुमिसकेपछि प्रधानमन्त्रीलाई प्रश्नै भनेको छु, नेपाली मुद्रा भारतीय मुद्रा नेपालका गल्ली गल्लीमा चल्ने भने नेपाली मुद्रा भारतको गल्ली गल्लीमा किन नचल्ने, त्यो पनि मैले प्रस्ताव राखेको छु। त्यो कुरा पनि त्यसले लेख्न पर्यो यदि साँच्चै तपाईँको देशभक्ति मान्छे छन् भने। किनभने अर्को कुरा मैले राखेको छु त्यहाँ के राखेको छ अर्को कुरा त्यो बुँदामा स्पष्ट, अहिले भारतमा पढिरहेका साथीहरूले त मलाई सोध्न सक्नुहुन्छ। अर्को बुँदा हामीले त्यहाँ के राखेका छौँ भने नेपालबाट भारतबाट नेपाल आउँदाखेरि प्रत्येक दिन नेपालीहरू सीमामा लुटिन्छन्, पैसा तिर्नुपर्छ। भारतको कुनै पनि कानुनले तपाईँको पैसा तिर्नुपर्छ भनेर लेखेको छैन भने पछाडि ती प्रहरीमाथि कारवाही होस्, भारतीय प्रहरीमाथि भनेर मैले मुद्दा राखेको छु। त्यो कुरा बाहिर किन निकाल्दैनन्? र त्यो खडग प्रसाद ओली केपी शर्मा ओलीसँगै भेट्या फोटा हो भने ओलीको फोटा पनि बाहिर हाल्नु नि भने यसरी बायस गर्न हुँदैन। र देशको कुनै पनि नागरिक र राष्ट्रको प्रधानमन्त्रीलाई मेरो भन्ने अधिकार छ, तपाईँको पनि अधिकार छ, प्रत्येक नागरिकको अधिकार छ। र प्रधानमन्त्रीलाई भेट्दैमा गलत र प्रधानमन्त्रीलाई नभेट्दैमा सत्य यार। म विरोध गर्छु प्रधानमन्त्रीको गलत कामको, तर देशको प्रधानमन्त्रीको जहिले पनि सम्मान गर्छु, यो कहिले नबिर्सनु होला। गलत कामको विरोध, सत्य कामको राम्रो कामको म जहिले पनि सपोर्ट र प्रशंसा गर्छु। यस गएर यसको मतलब यो होइन कि देशको प्रधानमन्त्रीलाई मैले इन्कार गर्ने होइन। देशको प्रधानमन्त्री एउटा कुर्सी हो, त्यो कुर्सीलाई म जहिले पनि सम्मान गर्छु। फागुन 7 गते प्रजातन्त्र दिवसको दिनमा भिडियो पनि छ, युट्युबमा हेर्दा हुन्छ।
जस्तो अहिले पछिल्लो विषयमा जसरी नेपालको लागि नेपाली अभियानले मञ्च दिएर शनिबारको कार्यक्रममा उहाँले बोल्नु भएको थियो, लगत्तै तपाईँ आफैले पनि पत्रकार सम्मेलन गरेर चाहिँ उहाँको निजी विचार हो भनेर भनिसक्नु भएको अवस्था थियो र अहिले उहाँ हिजोबाट चाहिँ हराउनु भएको कुरा आएको छ, अपहरणमा परेको भन्ने कुरा आएको छ। तपाईँ जुन भ्रष्टाचार विरोधी अभियान चलाइरहनु भएको छ, सत्यको साथ दिन्छु भन्नुहुन्छ, अहिले उहाँको विषयमा चाहिँ के बुझिरहनु भएको छ तपाईँले?
उहाँको विषयमा मैले आङ्कामी दाई हुनुहुन्छ अमेरिकामा, उहाँसँग कुरा पनि गरेको छु, जसो उहाँसँग लास्ट कुरा भयो भन्नुभएको थियो। र आर्यान तामाङको फोन मैले निरन्तर डायल गरिरहेको छु, ऊ फोन स्विच अफ छ। र उसको दिदी या बहिनीलाई मैले भेट्ने कोसिस गरिरहेको छु। तपाईँले देख्नु भएको छ म हिँड्न सक्दिनँ यहाँ मेरो खुट्टा, म दौडेर जान सक्दिनँ, अहिले अवस्था मेरो त्यो छैन। तर उहाँको दिदी बहिनी र न्यायको यदि साँच्चै आर्यान तामाङ हराएका हुन्, साँच्चै आर्यान तामाङलाई कसैले किडन्यापिङ गर्यो या केही गरेको छ भने त्यो घोर अपमान छ। नेपालको नागरिकमाथि त्यस्तो गर्ने अधिकार कसैको पनि छैन र जसले त्यो गरेको छ त्यो मान्छेलाई कानुनी कटघरामा उभ्याउनुपर्छ, कारवाही गर्नुपर्छ। र यदि आर्यान तामाङ आफै गायक भएका हुन् भने पछाडि उनको के हो, त्यो व्यक्तिगत इच्छा हो। व्यक्तिगत इच्छामाथि बोल्न पाउने मेरो पनि अधिकार छैन, तपाईँको पनि अधिकार छैन। र अर्को नेपालका लागि नेपालीले मञ्च दियो भने नेपालका लागि नेपाली भनेको एउटा तपाईँको विशुद्ध कुनै पनि राजनीतिक दलसँग आबद्ध नभएको कुनै पनि राजनीतिक दल होइन, यो एउटा मुभमेन्ट हो, नागरिकको मुभमेन्ट हो। नागरिकको मुभमेन्टमा कुनै पनि मान्छे आएर त्यो मञ्चमा बोल्न पाउँछ। बोल्न दिनु र बोल्न पाउनु र बोल्न सुन्नु नै नेपालका लागि नेपालीको एजेन्डा हो। त्यसमा गलत या सत्य या असत्य के बोले त्यो व्यक्तिगत विचार हुन्छ, हामीले प्रष्टै भनेका छौँ।
र।
सिक्काका दुई पाटा हुन् भन्छौँ। नेपालको संविधानमा मौलिक हक छ। मौलिक हकमा के लेखेको छ? कर्तव्य र अधिकार दुइटै नागरिकसँग छ भनेको छ। मैले के गरेको छ, नेपालको एकजना नागरिकले राज्यले गलत गर्यो, प्रधानमन्त्रीले के गरे, व्हाइट बडी निले, निर्मलाका हत्याकारीलाई अहिलेसम्म काखी च्यापेर हिँडे, त्यति मात्र उनले गरेनन्। सोल्टी होटलमा वाइन खाएर देशको बेजेतसम्म गरे, त्यति मात्र उहाँलाई पुगेन। सुनकाण्डका दोषीहरू देखे पनि नदेखे जस्तो गरे। हेर्दा हेर्दै बालुवाटार किनबेच गरेर चोरीकाण्डमा मुछिहाले, त्यसमा केही पनि छैन। तर बालुवाटार किनेर तपाईँको देशको सम्पत्ति दोहन गर्ने अपराधीलाई नै के भने क्षतिपूर्ति दिनेसम्म कुरा गरे। अनि अर्को त्यतिले मात्र उहाँलाई पुगेन, के पुगेन, अरिङ्गाल भन्दै कुट्ने, अर्को गर्दै देशैभरि भएको गुठी, जुन गुठी भने के हो? गुठी भने धर्म हो, संस्कृति परम्परा हो, मान्छेको जिन्दगी जोडिएको छ त्यससँग। त्यस्तो चिज पनि ल्याएर तपाईँको मास्न खोजेर त्यसमा तपाईँको आएर त्यो पुरै मासेर परम्परा नै धर्म सक्ने, यसको मतलब आमा बाउ सबै सक्ने भन्ने हुन्छ। मैले आमा किन भन्छु, तपाईँ सबैलाई दिदीबहिनी किन भन्छु? मैले मेरो धर्म र संस्कृतिले सिकाउँछ कि तपाईँलाई दिदी, तपाईँलाई आमा, मेरी बहिनीलाई मैले बहिनी भन्छु किन? मेरो धर्मले सिकाउँछ मेरी बहिनी। संसारमा तपाईँलाई थाहा छ नि, अर्काका दिदीबहिनीहरू, अर्का आफ्ना दिदीबहिनीहरू जहिले पनि पवित्र ठानिन्छन्, किन? मेरो धर्मले त्यो सिकाउँछ कि मेरा दिदी। अब प्रधानमन्त्रीज्यूलाई मेरो एउटा च्यालेन्ज छ कि यो धर्म र संस्कृति मान्ने हो भने अब हजुरले हजुरको बाउलाई बाउ भन्ने हो या के भन्ने हो, त्यो स्पष्ट हुनु पर्यो। र अर्को कुरो भनेको हाम्रा विभिन्न परम्परा, हामीले गोत्रसँग बिहे गर्दैनौँ, थाहा छ नि, आफ्नो गोत्रसँग बिहे गर्दैनौँ, नत्र केटी मान्छे देख्ने बित्तिकै त बिहे गर्नुपर्ने नि सबैले। आफ्नो गोत्रसँग बिहे गर्दैनौँ किन? हाम्रो धर्मले के सिकाउँछ भने आफ्नो गोत्रसँग बिहे नगर्नु भन्छ। हो, अब प्रधानमन्त्रीज्यूलाई अर्को पनि च्यालेन्ज छ कि यदि तपाईँ धर्म र संस्कृति मान्नुहुन्न भने अब गोत्रसँग के गर्ने हो तपाईँ आफै बुझ्नुहोस्।